नमस्ते, स्वागत छ तपाईहरुलाई एबीएल फार्मिङ च्यानलमा। आज चाहिँ हामी चैत वैशाखको समयमा पनि सुन्तला खेतीमा पानी सिँचाइ कसरी गर्न सकिन्छ र कुन विधिबाट गर्दा एकदमै राम्रो हुने गर्दछ भन्ने विषयमा भिडियो बनाउन गइरहेका छौँ। र भिडियोमा पहिलोचोटि हुनुहुन्छ भने एबीएल फार्मिङ च्यानललाई लाईक, कमेन्ट, सेयर, सब्सक्राईब गर्न नबिर्सनुहोला। सुन्तला खेतीका लागि पानी सिँचाइले अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ, कारण सुन्तलाको बिरुवा राम्रोसँग हुर्कन र राम्रो फल दिनका लागि पर्याप्त पानीको आवश्यकता हुने गर्दछ। पानी सिँचाइको सही विधि अपनाउनु भनेको सुन्तला खेतीको उत्पादनमा महत्त्वपूर्ण सुधार ल्याउनु हो। यद्यपि विभिन्न स्थान र मौसमका आधारमा विभिन्न सिँचाइ विधिहरू प्रयोग गर्न सकिन्छ। हामीले चाहिँ यसरी पाइपबाट सिधै पानी ल्याएर सिँचाइ गरिरहेका छौँ। यसरी सिँचाइ गर्दाखेरि चाहिँ हप्तामा 3 पटक सिँचाइ गर्नु आवश्यक हुने गर्दछ। यसरी सिँचाइ गर्दा पानी धेरै खपत नगर्नका लागि सुन्तलामा विभिन्न सिँचाइ विधिहरू अपनाउनु। सुन्तला खेतीमा पानी सिँचाइ सम्बन्धी विधिहरू धेरै प्रकारका छन्, जस्तै थोपा सिँचाइ, स्प्रिङ्कल सिँचाइ, नाली सिँचाइ र पोखरी सिँचाइ आदि धेरै प्रकारका छन्। सुन्तला खेतीमा पानी सिँचाइ गर्नका लागि यदि पानी प्रशस्त मात्रामा छ भने नाली सिँचाइ विधि अपनाउन सकिन्छ। यस सिँचाइ अन्तर्गत बारीमा अर्थात् सुन्तलाका बिरुवाहरू भएका ठाउँहरूसम्म नाला बनाइन्छ र पानी त्यहाँबाट बगाएर बोटसम्म पुर्याइन्छ। यो तरिका सस्तो र सरल भए पनि पानीको दुरुपयोग धेरै हुन सक्छ। र अर्को विधि चाहिँ स्प्रिङ्कल विधि। यस प्रणालीमा पानीलाई हावामा छर्केर बोटको जरासम्म पुर्याइन्छ। यो तरिका पानीलाई समान रूपमा वितरण गर्न सक्षम हुने गर्दछ, तर यो प्रणाली प्राय ठूलो क्षेत्रका लागि उपयुक्त हुने गर्दछ। यसमा पनि अतिरिक्त पानीको खपत हुने गर्दछ र यसलाई विशेष गरी तातो मौसममा प्रयोग गर्न उपयुक्त हुने गर्दछ र सुन्तलाका खेतीमा यो विधि पनि एकदमै उपयुक्त र प्रभावकारी। सुन्तला खेतीका लागि पोखरी सिँचाइ अर्थात् प्लास्टिक पोखरी सिँचाइले पनि ठूलो भूमिका खेल्ने गर्दछ। यस सिँचाइ अन्तर्गत वर्षातको समयमा पानी सञ्चय गरिन्छ र चैत वैशाखको समयमा पाइप लगाएर बिरुवाको बोटसम्म पुर्याइन्छ। प्लास्टिक पोखरी बारीको कुना या बीचमा पोखरी खनेर प्लास्टिक बिछ्याइन्छ र पानी सङ्कलन गर्ने गरिन्छ। यो विधि पानी नभएका स्थानहरूमा धेरै उपयोगी मान्ने गरिन्छ। थोपा सिँचाइ सुन्तला खेतीका लागि सबैभन्दा राम्रो सिँचाइ विधि भनेको थोपा सिँचाइ हो। यस विधिमा पाइप, ड्रिपर र भल्भहरूको प्रयोग गरिन्छ, जसले गर्दा बोटको जरासम्म पानी पुर्याउने काम गर्दछ। यो तरिकाले सिँचाइ गर्दा पानीको अत्यधिक बचत गर्न सक्षम हुने र सिँचाइमा कम लागत लाग्ने गर्दछ। यस विधिमा पानीका स्रोतहरूको सदुपयोग गर्न, माटोको सुकाइ कम गर्न र मल तथा पोषक तत्त्वको सही वितरणमा मद्दत पुर्याउने काम गर्दछ। यस थोपा सिँचाइ प्रयोग गर्नाले अधिक दक्षता र सुन्तलाको बिरुवाको सही विकासमा मद्दत पुर्याउने काम गर्दछ। यस विधिबाट पानीको न्यूनतम प्रयोग गरिराख्ने हुँदा प्राकृतिक स्रोतको संरक्षणमा पनि मद्दत पुर्याउने काम गर्दछ। समग्रमा भन्नुपर्दा पानीको सिँचाइको विधि चयन गर्दा स्थानीय अवस्था, पानीको उपलब्धता, आर्थिक अवस्था र खेतीको आकारलाई ध्यानमा राख्नु आवश्यक हुने गर्दछ। त्यसैले सबैभन्दा प्रभावकारी र दीर्घकालीन लाभ दिने विधि भनेको थोपा सिँचाइ हो। त्यसकारण सुन्तला खेतीमा सिँचाइ विधिको चयन गर्दा थोपा सिँचाइ विधि नै अधिक उपयुक्त र प्रभावकारी मानिन्छ। यसको प्रमुख कारण भनेको पानीको अधिकतम बचत र बिरुवामा अनुकूल वितरण गर्नु हो। थोपा सिँचाइले सिधा जरा क्षेत्रमा पानी पुर्याउँछ, जसले गर्दा माटोको अवस्थालाई समेत सन्तुलित राख्न मद्दत गर्दछ। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा एबीएल फार्मिङ च्यानललाई लाईक, कमेन्ट, सेयर, सब्सक्राईब गर्न नबिर्सनुहोला, ताकि मलाई यस्तै यस्तै भिडियोहरू बनाउन हौसला मिल्नेछ। धन्यवाद।